अब हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। अहिले पनि हामी नेपाली बन्न सकेनौँ, अहिले पनि हामी उठ्न सकेनौँ, अहिले पनि जुट्न सकेनौँ भने यो मौका फेरि कहिले पनि नआउन सक्छ।
नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
देशभित्र बस्नेलाई चाहिँ लोन नपाउने रे, हैन? देश छोडेर विदेश जान्छु भन्दा लोन पाइने रे। हो, यस्तो यस्तो कारणले गर्दाखेरि यो देश झन् खतम, हिजोभन्दा आज खतम, आजभन्दा भोलि खतम भइरहेछ।
हाम्रो आन्दोलन जारी छ, जारी छ।
हरेक महिना 1 लाखको दरले युवा विदेशी रहेछन्। अब 40 लाख युवाभन्दा यो देशमा बढी छैनन् के, हैन? हरेक दिन तपाईँको 20वटा लासहरू आइरहेछ, आत्महत्या गरिरहेछन्, 15वटा लासहरू विदेशबाट आइरहेछ, हैन? हजारौँ युवाहरू विदेश जान बाध्य छन्।
युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
त्यही भएर यो जनताले हामीले बुझ्नुपर्छ, युवाले बुझ्नुपर्छ। हामी युवासित दुईवटा मात्र उपाय छ, कि देश छोडेर भाग्नु पर्यो, कि देशमा बसेर यिनीहरूलाई भगाउनु पर्यो, यिनीहरूलाई भगाएर हामीले देश चलाउनु पर्यो। हो, त्यो कारणले गर्दाखेरि अब हामी सबैजना साथीहरू एकजुट हौँ, हातमा हात र काँधमा काँध मिलाऊँ, होइन? विदेश गएका 1 करोड युवाहरू सायद 1 मिनट सोचेर 1 मिनट यहाँ आउँथ्यो भने सायद आज नेताहरू कोही हुन्थेनन् होला। हामीलाई सबै नेताले हामीलाई राम्रो भन्छन् भन्ने पनि छैन, होइन? सबै जनताले हामीलाई साथ दिन्छन् भन्ने आश पनि छैन हाम्रो। तर कमसेकम यो देशलाई माया गर्ने, यो देश मेरो हो भन्ने, होइन, यो देशले जसरी पनि बनाउनु पर्छ भन्ने सोच भएका हामी युवाहरू एकजुट हुन सक्यौँ भने चाहिँ यिनीहरू नेता लहट्न सकिन्छ। नेता लहटेपछि देश बनाउन पनि गाह्रो छैन। देशमा रोजगार ग्यारेन्टी गर, युवा बेच्न पाइँदैन।
कि सिद्धिनका निम्ति सुध्रिन्छन् कि 6 महिनाभित्र यिनीहरूको काल आइसके भए सुध्रिन्छन्। यो दुईटा अवस्थाभन्दा कुनै पनि अवस्थामा सिद्धिँदैन।
नचाहिँदो कुरा चाहिँ नगर्नुहोस् है तपाईँ,
ल म प्रमाणसहित भन्छु, शास्त्रले के भन्छ भने 6 महिना अगाडि काल आए पछाडि मान्छेको मति परिवर्तन हुन्छ भन्छ। मति परिवर्तन भयो, यी भ्रष्ट सुध्रियो, सुध्रे पछाडि 6 महिना जान्छ। हेर्नुहोस् एउटा कुरो।
यो नचाहिँदो कुरा नगर्नुहोस् त।
दोस्रो, यो धार्मिक कुरामा तपाईँलाई विश्वास लाग्दैन भने सकिएको नि सिरियलमा पाँडे सुध्रियो भने बेलुका टिभी कसले हेर्छ? पाँडे सधैँ कुरा गर्न थाल्यो भने त्यो टेलिभिजनको छेउमा चाहिँ को बस्छ?
होइन, हाम्रो देशका नेताहरू पाँडे जस्ता हुन् त भने क्या के कुरा गर्नुभएको तपाईँले?
एउटा हो, त्यहाँभन्दा कति माथि, त्योभन्दा माथि कति, त्योभन्दा माथि कति।
के को पत्ता?
गाई जात्रा आयो, सुन्दै जानुहोस्, हेर्नुहोस्। अनि यिनीहरू सुध्रियो भने यिनीहरूका लेयरमा बसेका वरिपरि बसेका भ्रष्टहरू कमाउन पाउँदैनन्, छोडेर हिँड्छन्। यिनका आठ परिवारले छोडे पछाडि यिनीहरू सकिएनन्, यिनीहरू सकिएनन्। हो, यो दुई अवस्थामा मात्रै सुध्रिन्छन् हाम्रा नेता। अनि तपाईँले भ्रष्टाचार गरेका छैन भन्ने ओलीको कस्तो घरा जन्मिया, के गरेर हुर्किया, आजको हालत। अनि पोहोरको साल त कुकुरले मुत्ने पोलमा छ नि त्यो, आबै आबै एकदम एकदम आउँछ।
तलब आउँदैन, तलब आउँदैन, भत्ता हुँदैन देख्नु भएको छैन तपाईँले? होइन, समय अनुसारको जीवनस्तर परिवर्तन भयो भन्दैमा तपाईँले डाहा गर्नुपर्छ।
यिनले यहाँ सुन्नुहोस्, यिनीहरूको तलब सुन्नुहोस्, यहाँ सुन्नु, मैले डाहा गर्दिनँ।
अनि
तपाईँको र मेरो घर चलाउनलाई महिना 50,000 चाहिने होइन, न गाडी चढ्या न होइन मोटरसाइकलमा खुर्र हिँड्या, हाम्रो भाडा ऊ गर्दाखेरि त्यो चाहिने। मेरा घरमा चामलभन्दा बढी यिनका घरमा चिनी प्रयोग हुन्छ। यिनीहरूलाई चाहिँ 1 लाख तलब खाएर चुनाव लड्न, पजेरो चढ्न, अनि त्यस पछाडि गएर होटल होटलमा जान, विदेशमा गएर उपचार गर्न, आहा सिधै आयो है त्यो कति मजाले दाम कमाउने, छाप्ने मिसिन, छाप्ने मिसिन त्यो चाहिने कुरो।
शुभचिन्तक हुन्छ, समर्थक हुन्छ, होइन? शुभचिन्तक समर्थक हुँदैन।
भक्तले चढाएको भेटी त भट्टले चोर्दो रहेछ। हाम्रा नेता कुन चाहिँ बाँकी छ चोरेर खानलाई? चाहिने कुरा गर्नुपर्छ।
ल ल, अब छोड्नुहोस् तपाईँ, सुन्नु न, अब पुरानोले
पत्याउने गरी भन्नुहोस् तपाईँ। त्यो कुकुरले मुत्ने ठाउँमा त्यो पोस्टर टाँस्दा खर्च भएन, राज्यको खर्च भने भ्रष्टाचार होइन।
सुन्नु, पुरानोले भएन।
अब हाम्रो चाहिँ विद्युत बक्यौता रकम सँगसँगै शिक्षा स्वास्थ्य निःशुल्क, बेरोजगारीलाई रोजगारको ग्यारेन्टी, नेपालमा सहकारी पीडित जुन अब भन्न उत्पीडितहरू, लघुवित्त पीडित, सबै पीडितहरूलाई न्याय लगायतका विभिन्न मागहरू राखेर हामीले आन्दोलनहरू गरिरहेका छौँ। यसमा हामीलाई सामाजिक मिडियाबाट पनि एकदम राम्रो सपोर्ट छ। हामी भोलि दिउँसो 1 बजे पत्रकार सम्मेलन पनि गर्दैछौँ। हाम्रा मागहरू के के हुन्, किन यो आवश्यक छ, अन्तिम पुस्ता हामी किन यो देश बचाउनको लागि हामी सबै एकजुट हुनुपर्छ र एकजुट भएर हामी कसरी विद्रोह गर्न सकिन्छ भनेर एउटा भोलिको लागि हामी प्रेस मिटको पनि तयारीमा छौँ। त्यो प्रेस मिट सँगसँगै अनि हामीले शनिबारको लागि चाहिँ देशैभरिबाट जति पनि यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ, यो देश अवसरै अवसरको देश हो, यो देश स्रोतै स्रोतको देश हो। हामी शिक्षा गरिब भयो, सोच गरिब भयो, नीति गरिब भयो, देश गरिब भयो, नभए देश गरिब होइन। हामी जुट्नुपर्छ, हामी उठ्नुपर्छ भनेर चाहिँ हामी लागिरहेकै छौँ, त्यो हामी लागिरहेको छौँ त्यसमा।
जस्तो सरकारसँग असन्तुष्टि भएका थुप्रै शक्तिहरू छन् होइन, तर छुट्टा छुट्टै आन्दोलनमा होमिएको अवस्था छ। अब तपाईँहरूसँग चाहिँ कसले सहकार्य गर्दैछ, अब कसरी एकत्रित भएर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामीले लगभग लगभग नेपालका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जति पनि साथीहरू हुनुहुन्थ्यो, हामी सबैलाई बोलाइ नै राखेका छौँ। अहिलेसम्म हामीले महानगरमा पनि कोअर्डिनेसनहरू गरेको छौँ, हाम्रो साथ छ। अहिले हामी बोल्न नमिले, आउन नमिले पनि हामी आउँछौँ भन्नुभएको छ, उहाँको साथीहरूले सबैले त्यही भन्नुभएको छ।
ए बालेन शाहले त्यो भन्नुभएको छ,
र त्यति मात्र नभएर अब हाम्रो दुर्गा दाईहरू सबैजनाको साथ छ भन्नुभएको छ।
उहाँ त आज काठमाडौँ आइसक्नु भएको छ।
काठमाडौँ आइसक्नुमा म आउँछु, साथ दिन्छु पनि भन्नुभएको छ। र त्यो बाहेक पनि हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, आज पोखराबाट, बुटोलबाट, नेपालगञ्जबाट, देशैभरिबाट साथीहरूले हामी आउँछौँ, हजुर नआत्तिनु, यो आन्दोलन रोक्नु हुँदैन, अगाडि बढ्नुपर्छ, हामी साथ छौँ भनेर यहाँ मात्र नभएर अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, युके बस्ने, खाडीमा बस्ने, जापान, कोरिया बस्ने साथीहरूले पनि हामी साथ छौँ, हाम्रो एकबद्धता छ, तपाईँहरू नरोकिनुहोस्, तपाईँहरू अघि बढ्नुहोस् भनेर हामीलाई बारम्बार रूपमा साथ दिइराख्नु भएको छ। हामी एकदमै बढ्दो क्रममा छौँ र अहिले भर्खरै भन्नुपर्दाखेरि नेताहरूलाई लखेट्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर नेपाली जनताहरूले बुझिसकेको कुरा छ। र अहिले भर्खरै विभिन्न कारणले गर्दाखेरि कसैलाई पार्टीले हामीलाई यहाँ फुटाउनु प्रयास गरिरहेछन्, कसैलाई अब केही कुराहरूमा लगेर र होइन विभिन्न वादीहरू भनेर हामीलाई टुटाउनु प्रयास गरिएको छ। विभिन्न चुनौतीका बावजुद, विभिन्न उसका बावजुद पनि हाम्रो आन्दोलन निरन्तर जारी छ र हाम्रो जति छौँ हामी काफी छौँ र बिस्तारै बिस्तारै आन्दोलन बढ्दो क्रममा छ। र आजै हेर्नुहोस्, राजसभाका साथीहरू कोही आउनु भएको छ, राप्रपाबाट जिल्ला संयोजक पनि आउनु भएको छ होइन। त्यति मात्र नभएर देशैभरिबाट काङ्ग्रेस, एमाले, माओवादीबाट रुष्ट भएर पनि धेरैजना साथीहरू आइराख्नु भएको छ। र नेपालीहरूलाई म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जबसम्म हामीले यो देश हाम्रो हो, बनाउने हामीले हो, नेतृत्व हामीले गर्नुपर्छ भनेर चाहिँ जबसम्म गाउँ गाउँबाट, टोल टोलबाट होइन, जब हामी उठ्दैनौँ, एउटा जुट्ने मौका आएको छ नेपालीलाई। हामीलाई लगभग 70-80 वर्षदेखि चाहिँ होइन यी दुई चारजना नेताहरूले 30-40 वर्षदेखि हाम्रो हजुरबाको पुस्ता खाए, बाको पुस्ता खाए, मेरो पुस्ता पनि लगभग खाए, सकाए र मभन्दा आउने पछिको पुस्ता पनि खान खोज्दैछन्। त्यो खान दिनु हुँदैन। र जसरी 40-50 वर्षदेखि यही प्रचण्डे, सेरे, ओली होइन, माकुने, बाबुराम बाँके हामीले केही नाम सुनेका छैनौँ, यिनीहरूले देश चलाएका छन् र देश लुट्ने बेलामा चाहिँ एक भएको छन् र बनाउने बेलामा फुटिरहेछन्। यिनीहरूको हाम्रो विकल्प खोज्नै पर्छ। अहिले भर्खरै केपी ओलीको हेर्नुहोस् न होइन, चाहे शरणार्थी काण्ड होस्, चाहे भुटानी भनौँ न त यो गिरिबन्धु काण्ड होस्, केही काण्डको पनि छानबिन हुनेवाला पनि छैन। राष्ट्रिय परिचय पत्र बनाएर जनतालाई दुःख दिने काम भइरहेछ। सहकारी पीडितहरूलाई झन पीडित बनाइएछ, ब्याङ्किङ पीडितहरूलाई झन पीडित बनाइएछ। आज होइन एउटा फ्री भिजा फ्री टिकट भन्नेलाई परराष्ट्र मन्त्री बनाइएछ र के नियम बनाइएछ भन्दाखेरि।
मभन्दा फटा मान्छे तपाईँले देख्नु भएको छ? देख्नु भएको छ? 71-80 वर्षको शेरबहादुर, किर्नीको दुईचोटि किर्नी फेरेको ओली हो, ओली दुईचोटि किर्नी फेरे ओली, 73 वर्षको ओलीलाई देश बना भनेर उसलाई देश बनाउनु लाएर म यहाँ तपाईँहरूसँग युट्युबमा गफ गर्न आउने, मभन्दा फटा को?
प्रधानमन्त्री भन्नु न, प्रधानमन्त्री भन्नु क्या।
त्यस्तालाई जिम्मा लाउनु, त्यति बुढालाई जिम्मा लाउनुहुन्छ?
भनेको अहिलेसम्म गरेको कुराहरू हावै रहेछन् होइन त?
अनि कस्तो कुरो गरे तपाईँले? म जतिको मान्छेले त्यस्तो ती बुढाहरूलाई काममा लाएर अनि म सडकमा आउने, म फटा होइन? देश बनाउनु उनीहरूलाई लाउने कि आफूले गर्नु पर्थ्यो? म आफू छोड्ने, त्यस्ता बुढालाई लाउने, अनि तपाईँले मलाई राम्रो भन्नुपर्ने? सब खराब छन्, 101 खराब छन्, सब नियत कमाउनका निम्ति गएका हुन्। त्यसकारण युवाहरूले सिस्टम एप्रोचमा छिर्नुहोस्, भ्रष्टाचार नहुने उपायहरू छन्, सिङ्गल खाता बनाउनुहोस्, 500 हजारको नोट हटाउनुहोस्, जबकि घुस दिने चिज हाता हुँदैन, भ्रष्टाचार रोकिन्छ, रोकिए युवाले रोजगारी पाउँछ, रोकिए पछाडि विकास निर्माण हुन्छ होइन?
तपाईँलाई अझै अझै अहिले पनि लाग्छ हातमै मात्रै घुस लिन्छन्, यो देशमा मात्रै घुस लिन्छन् भन्ने तपाईँलाई लाग्छ?
कसले
अझै पनि विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ, विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ।
अरू देशकाले ल्याउनु कि खाउनु मलाई के मतलब?
के गरेर हुन्छ नियन्त्रण?
अरू देशको देश र विदेशमा लिनलाई पहिला हुन्डीको पैसा यहाँ हाल्नलाई नोट नभए पछाडि कसरी बुझ्दो रहेछ? दुबईमा यहाँ घर श्रीमतीको खाता 1 लाख हालिदिएपछि मात्रै त्यहाँ पाउने हो। त्यसले कति त्यो 1000 3000 दिराम, 3000 दिराम उठाउनलाई हुन्डीवालाले यहाँ 1 लाख स्वास्नीको खाता हालिदिनुपर्छ। यी नोट नभए पछाडि कसरी दिँदो रहेछ? हेरौँ हेरौँ हेरौँ।
ल ठिक छ, ल ठिक छ। अब मुद्दामा जाउँ। अहिले यतापट्टि पछाडि युवाहरू कुनै पनि हालतले सरकारले आफ्नो कार्यशैली नसच्चाएसम्म हामी सडक छोड्दैनौँ भनेका छन्।
अब अहिलेलाई 5-7 जना देखिन्छ, घरिघरि 8-10 जना पनि हुन्छन्। यसरी कुनै समस्याको समाधान होला अथवा पार लाउने युवाहरूले? अब भन्नलाई त हामी बङ्गलादेश बनाउँछौँ, फेरि बङ्गलादेशको हकिकत हुन नपरोस् भनेर नेताहरूलाई चुनौती दिन्छन्, गाली गर्छन्।
अब मैले आन्दोलन गरेर तपाईँ यो देश बनाउने, सुन्नुहोस्, यो देश बनाउने माइतीघर मण्डला यही हो।
के हो यो खासमा? माइतीघरमा आउने भनेको नेतालाई गाली गर्न मात्रै हो?
यहाँ कोभिडको बेलामा ओम्नी घोटाला काण्ड हुँदा देशमा भ्रष्टाचार भयो भनेर आन्दोलन गर्दाखेरि 13 जनाको नेतृत्व गरेर आउने मान्छे मै हो। 67वटा क्यामेरा थिए अनि 220 जना पुलिस भएर 300 जनाको आन्दोलन गरेर हिँड्ने मान्छे मै हो। आन्दोलनमा कतिजना खोज्ने?
होइन, उपलब्धि पनि त हुनु पर्ला नि त।
उपलब्धि के हुनु नि? उपलब्धि उही मलाई तपाईँहरूले चिनाउनु भयो, जनताले थाहा पायो, त्यहाँभन्दा उपलब्धि के भयो?
यति हो।
उठाएको एजेन्डा कहाँ नै लागु भयो? बोल्न थालिछन् है दुई चारजनाले 500 हजार नोट हटाउँ भनेर। एक वर्ष बस्दाखेरि एक दिन गृह मन्त्रालयमा यो एजेन्डा के हो भनेर सोधेर कसैले बोलायो? चिनेको थिएन अरे मलाई।
भनेको सडकमा जति कराए पनि सदनसम्म यो आवाज पुग्दैन।
रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेले बोधराजलाई चिनेको थिएन, अनि बोधराजले आन्दोलन के गरेको छ भन्ने कुरो थाहा थिएन।
अनि नचिन्न नि त सक्छन् नि।
चिन्दिनँ भन्नै पाउँदैन। जसरी तपाईँले कानुन जान्दिनँ भन्न पाउनुहुन्न, देशको नागरिकले उठाएको कुरो मलाई थाहा छैन भन्न गृह मन्त्रालयले पाउँदैन।